प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, जय मसीह। आजको दिन तपाईँलाई म प्रभुको वचन भजनसंग्रह 18 पढ्न गइरहेको छु। तपाईँ जति धेरै प्रभुको वचन पढ्नुहुन्छ उति धेरै तपाईँले सामर्थ्य शक्ति पाउनुहुन्छ। त्यसै कारणले गर्दा प्रभुको वचन पढ्नु तपाईँले नछोड्नुहोस्। प्रभुको वचन पढ्नु चाहिँ हामीलाई खाँचो छ। आमेन। सबैलाई प्रभुको वचन पढ्न खाँचो छ। आमेन, आमेन। तपाईँ प्रभुको वचन पढ्नुहोस्, वचनले जीवन दिन्छ। आमेन। यहाँ भजनसंग्रह 18:1 लेख्दछ दाउदले, भजन लेखकले है, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। 2, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गड। आमेन। यहाँ तपाईँले देख्नुहुँदछ, लेखकले भन्दछ, हे परमेश्वर म तपाईँलाई के गर्छु? प्रेम गर्छु। म के गर्छु? परमेश्वर तपाईँलाई प्रेम गर्छु। I love you O Lord my strength. परमेश्वर मेरो बलले, मेरो शक्तिले म के गर्छु? तपाईँलाई प्रेम गर्छु। किनभने तपाईँ के हुन्छ? मेरो चट्टान हुनुहुन्छ, चट्टान हुनुहुन्छ। कुनै कुरोले पनि मलाई नष्ट गर्न नसक्ने, कुनै कुरोले पनि मलाई डिस्ट्रोय भत्काउन नसक्ने, कुनै कुरोले पनि मलाई हानि गर्न नसक्ने तपाईँ चाहिँ त्यो चट्टान हुनुहुन्छ। त्यति मात्रै होइन, मेरो किल्ला हुनुहुन्छ, मेरा उद्धारक हुनुहुन्छ, मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली, हेर्नुहोस् है, शक्तिशाली होइन, शक्तिशाली के हुनुहुन्छ? उद्धारक हुनुहुन्छ, मेरो गड। हाम्रो लागि परमेश्वर उद्धारक हुनुहुन्छ, हामीलाई उहाँले उद्धार गर्नुभएको। आमेन। अनि उहाँ हाम्रो किल्ला हुनुहुन्छ, उहाँ हाम्रो के भन्छ? गड हुनुहुन्छ। उहाँमा हामी शरण लिन सक्ने हाम्रो उहाँ के पनि हुन्छ? शरण स्थान पनि हुनुहुन्छ। शरण उहाँमै लिन्छु भनेर भन्दछ। 3, परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मैले परमेश्वरलाई पुकार्दै गर्दा के हुन्छ? मैले परमेश्वरको नाउँको जय जयकार गर्दै गर्दा के हुन्छ? मैले योग्यको परमेश्वरको प्रशंसा गर्दै गर्दा म के हुन्छु? 3ले के भन्दछ? म I am saved from my enemies. मेरो दुश्मनहरूबाट, दुष्टहरूबाट होइन, मेरो शत्रुहरूबाट पनि म के हुन्छु? बचाइनेछु। मेरो योग्यको परमेश्वरको प्रशंसा गर्नु साँच्चीकै मण्डली खाँचो छ। तपाईँले जति धेरै प्रशंसा गर्नुहुन्छ त्यति धेरै तपाईँलाई हेर्नुहोस् त बाइबलले के भन्छ अनि मलाई के भन्छ, स्वतन्त्र हामी छुटकारा हुन पनि पाउने रहेछौँ। 4, मृत्युका दोरीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। 5, पातालका डोरीले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। प्रभु येशू ख्रीष्टलाई तपाईँले हेर्नुहुन्छ भने मृत्युसम्म उहाँ जानुभयो, तर मृत्युले उहाँलाई के गर्नु सकेन? पक्रिराख्न सकेन। उहाँले के हो, त्यहाँबाट पुनरुत्थान भएर देखाइदिनु भयो। आमेन। किनभने परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। आमेन। आज तपाईँ र मसँग के हुन्छ? परमेश्वर हुनुहुन्छ। पातलको डोरीले बेरे पनि होइन, मृत्युको पासोको सामना गर्नु परे पनि, आमेन, उहाँ चाहिँ हामीसित हुनुहुन्छ भने हामी किन डराउने? उहाँ त हामीसित हुनुहुन्छ, हामीलाई के को खाँचो होइन? परमेश्वर तपाईँ मेरो गड, तपाईँ मेरो चट्टान, तपाईँ मेरो किल्ला हुनुहुन्छ भने म किन डराउने? 6, मेरो आपतमा मैले परमप्रभुलाई पुकारा गरेँ र मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारेँ। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकारा उहाँको सामु उहाँका कानमा पुग्यो। हेर्नुहोस् त, मेरो पुकारा चाहिँ यतिसम्म कि उहाँको कानमा पुग्यो। And my cry to him reach his ears. उहाँको केमा पुग्यो? कानमा पुग्यो परमेश्वरको। मैले पुकारेको भने उहाँले मन्दिरबाट उहाँले के गर्नुभयो? आफ्नो स्थान, आफ्नो जग्गाबाट उहाँले के गर्नुभयो? एन्सर दिनुभयो, उत्तर दिनुभयो। तपाईँले पुकार्नुहुन्छ, तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ जब तपाईँलाई गाह्रो परिस्थिति आउँछ, जब तपाईँलाई अप्ठ्यारो पर्छ, जब तपाईँलाई मुस्किल पर्छ, तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ। तपाईँलाई मलाई पुकार्नु खाँचो छ। जब मलाई पानीको खाँचो पर्छ, यो पानी चाहिँ आफै आउँदैन है, पानी आफै आउँदैन, तर पानी कहाँ चाहिँ म जानुपर्छ? पानी भएको ठाउँमा जब म पुग्छु अनि म के हुन्छु? मेरो आफ्नो तृष्णा, मेरो आफ्नो त्यो पानीको पट्टिको प्यास चाहिँ म मेट्न सक्छु है। तपाईँले परमेश्वरलाई पुकार्नुहोस्।
तपाईँले परमेश्वरलाई बोलाउनुहोस् तपाईँको जीवनमा। आमेन। तपाईँ परमेश्वरसँग पुग्नुहोस्। के भन्छ लेखकले? मेरो पुकारा चाहिँ परमेश्वरकहाँ पुग्यो, होइन? अनि उहाँले मलाई के गर्नुभयो? मेरो पुकारालाई सुन्नुभयो। आमेन। सुन्नुभयो। सुन्ने परमेश्वर, कान भएको परमेश्वर हुनुहुन्छ हाम्रो। तपाईँले उहाँसँग पुग्नुपर्छ। हामी कतिपल्ट प्रार्थना परमेश्वरलाई चढाउँदैनौँ, कतिपल्ट हामी परमेश्वरलाई पुकारा गर्दैनौँ। प्लिज परमेश्वर मलाई गरिदिनुहोस्, परमेश्वर तपाईँले सक्नुहुन्छ भनेर हामी भन्दैनौँ, उहाँसँग पुग्दैनौँ। भन्दाखेरि उहाँ आउनुहुन्न भनेको होइन, उहाँले वास्ता गर्नुहुन्छ हाम्रो। तर पुकारा भनेर, पुकारे भनेर लेखकले लेख्दछ, तपाईँहरू मैले पुकार्नु खाँचो छ। माग भनेर बाइबलले भन्छ, तपाईँहरू माग्नु खाँचो छ। खोज भनेर बाइबलले भन्दछ, खोज्नु खाँचो छ, होइन? नक गर भन्छ, ढकढकाउ भन्छ है, अनि उगारिनेछ भन्छ बाइबलले। आमेन। 7, पृथ्वीमा के के भयो अरे? पृथ्वीमा कम्प भयो अनि भूकम्प गयो, पहाडहरूका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनकि उहाँ रिसाउनु भएको थियो। तपाईँ र मैले जीवित उदाहरण देख्छौँ बाइबलमा। तपाईँ र मैले देख्दछौँ पावल र सिला जेलखानमा बसिरहेको प्रशंसा गर्छ। यो योग्यको परमेश्वरलाई के गर्छ उनीहरूले? प्रशंसा गर्छ, उहाँको नामलाई बोलाउँदछ, उहाँको नाउँको आदर गर्दछ, उहाँको नाउँको उच्चारण गर्दछ। परमेश्वरले के गर्नुभयो? जेलबाट उनीहरूलाई छुटकारा दिनुभयो। जेलको त्यो साङ्लीहरू तोडिए, चुटिए, होइन? उनीहरू स्वतन्त्र हुन सके। बाइबलले आज तपाईँ मलाई के भन्छ? यो गर्नु तपाईँ र मलाई बाइबलले सिकाउँछ। बाइबलले यो गर भनेर तपाईँ र मलाई आज आइडिया दिन्छ। आमेन। के के भयो अरे भन्दाखेरि चाहिँ पृथ्वीमा कम्प भयो अरे। लो हेर्नु त, सानो कुरो भएछ त। पृथ्वीमा कम्प भएर अनि भूकम्प गयो अरे। परमप्रभुका जगहरू, पहाडहरूका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। 8, उहाँको नाकबाट धुवाँ निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो। जलिरहेको आगोको भुङ्ग्रो त्यसभित्र दन्क्यो। ल हेर्नुहोस् त, जब परमेश्वर रिसाउनु भयो नि, आगोहरू बर्स्यो अरे। आमेन। शक्तिशाली कुरा लेखेको छ। आगोहरू बर्सेको तपाईँहरू मैले देख्दछु जब परमेश्वर चाहिँ रिसाउनुहुन्छ। आमेन। 9मा, स्वर्गलाई फारेर उहाँ तल ओर्लनु भयो, अँधेरो बादल उहाँका गोडामुनि थियो, उहाँ करूबहरूमाथि सावर भएर उड्नुभयो, बतासका पखेटामा सावर भई माथि उड्नुभयो। परमेश्वरलाई केले रोक्न सक्छ? आधीबेरी बतास, होइन, केले रोक्न सक्छ? आधीबेरी बतासले उहाँको बात मान्छ। परमेश्वरको बात, परमेश्वरको कुरा चाहिँ आधीबेरी बतासले पनि के गर्छ? मान्छ। केले पनि रोक्न सकेन अरे, होइन? बतासका पखेटामा सावर भई माथि उड्नुभयो भनेर लेखेको छ है। 11मा, अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुलाउनु भयो, पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुलाउनु भयो। ल हेर्नुहोस् कति शक्तिशाली कुरा। यो कति ठुलो ठुलो शक्तिको पनि परमेश्वरले के गर्नुभयो? त्यसलाई चाहिँ परमेश्वरले नै के गर्नुभयो? प्रयोग गर्नुभयो, होइन? त्यो शक्तिहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो? प्रयोग गर्नुभयो। केले पनि परमेश्वरलाई नष्ट गर्न सक्छ, तिनीहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो। 12, उहाँको उपस्थितिको उज्जवलताबाट असिना र बिजुली सहित बादलहरू अघि बढे। हेर्नुहोस् त, उहाँको उपस्थितिमा हेर्नुहोस्, परमेश्वरको उपस्थिति, उहाँको उपस्थितिको उज्जवलताबाट असिना र बिजुली सहित बादलहरू अघि बढे, अघि बढे भनेर बाइबलमा लेखेको छ। यो चाहिँ सबै कुरा शक्तिशाली कुरा, परमेश्वरलाई मान्ने कुरा। कुनै कुरा पनि परमेश्वर बिना सृष्टि भएन। सबै कुरा परमेश्वरले बनाउनु भएको, सबै कुरा परमेश्वरद्वारा हुन आयो। त्यस कारण सबै सृष्टिले मान्दछ, नमान्ने अटेरी चाहिँ मान्छे हो। सबै कुराले परमेश्वरलाई मान्दैछ। हेर्नुहोस् 13, परमप्रभु स्वर्गबाट गर्जनु भयो र सर्वोच्चको स्वर गुन्जामान भयो। परमप्रभु स्वर्गबाट के गर्नुभयो? गर्जनु भयो र सर्वोच्चको स्वर गुन्जामान भयो। कस्तो भयो होला स्वर्गबाट परमेश्वरले आवाज निकाल्दा चाहिँ कस्तो भयो होला? तपाईँले अघि देख्नुभयो भूकम्पहरू गएको, होइन, अनेक कुरा भएको त्यहाँ देख्नुभयो, आगोहरू बर्सेको। अनि परमेश्वरको वचनले के भन्छ 14ले, उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितर बितर पारिदिनु भयो, अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए। परमेश्वरले काँडहरू प्रयोग गर्नुपर्दा चाहिँ कस्तो हुन्छ होला? उहाँको मुखको वचनको शक्ति, उहाँको शक्ति यति ठुलो शक्ति छ, झन् उहाँको उपस्थिति हुँदाखेरि, झन् उहाँले त्यो काँडहरू हान्दाखेरि कस्तो हुन्छ होला पृथ्वी? तपाईँ आफै इमेजिन, यो हामीले इमेजिन गर्न सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ, किनभने उहाँ त्यस्तो शक्तिशाली। तपाईँले ठुलो परमेश्वर होइन, तर उहाँको शक्ति ठुलो। आमेन। उहाँको शक्ति चाहिँ थामी नसक्नु। उहाँको शक्ति चाहिँ तपाईँ र मैले कल्पना गरेको भन्दा लिमिटमा छैन, अनलिमिटेड छ। उहाँको शक्ति चाहिँ असीमित छ, अनसिन छ है। हेरेर तपाईँ र मैले हेरिसक्दैनौँ, तपाईँ र मैले महसुस गरेर सक्दैनौँ, तपाईँ र मैले अनुभव गरेर सक्दैनौँ। त्यस्तो धेरै उहाँको, त्यति ठुलो उहाँको शक्ति छ। उहाँको शक्तिमा को रहन सक्छ? 15, हे परमप्रभु, तपाईँको हप्कीमा र तपाईँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू, हेर्नुहोस् है, समुद्रको तहहरू देखा परेर पृथ्वीका जगहरू प्रकट भए। केले गर्दा? परमेश्वरको सास, त्यो पनि कहाँबाट? नाकबाट निस्केको। मानिसलाई परमेश्वरले के गर्नुभयो? कुटेर माटोलाई अनि मिचेर है, कसरी हुन्छ होइन, कसरी बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। अनि बनाएर उहाँले के गर्नु? श्वास, उहाँले आफ्नो श्वासलाई चाहिँ मान्छेको नाकमा मान्छेको फुकिदिनु भयो नाकमा। अनि मान्छे के भयो? जीवित भए, मानिस हिँडडुल गर्न सके। परमेश्वरको वचनले के भन्छ हेर्नुहोस् त। अनि परमेश्वरको वचन जीवित र शक्तिशाली छ भनेर हामी भन्न सक्छौँ, किनभने उहाँको वचन मात्रै यस्तो वचन हो जो चाहिँ जीवित छ अनि शक्तिशाली छ, जसको वचनको अघि तपाईँ र मैले केही कुरो कम्पेयर गर्न सक्दैनौँ, केही कुरो तुलना गर्न सक्दैनौँ। उहाँको शक्तिको अघि हामीले कुनै कुरो पनि उहाँको शक्तिको अगाडि तुलना गर्न सक्दैनौँ। हामीले उहाँको शक्तिसँग केही कुरो दाँच्न सक्दैनौँ। त्यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ। 16, उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो, उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। परमेश्वरले इच्छा गर्नुभयो भने हरेक शक्ति प्रयोग गरेर, उहाँले प्रयोग गरेर मान्छेलाई बचाउनुहुन्छ। कोही मान्छे कस्तो लतमा फसेको, कोही मान्छे कस्तो विचारमा, कोही मान्छे कस्तो समस्यामा हुन्छ, परमेश्वरले निकाल्नुहुन्छ। यतिसम्म बाइबलले भन्छ हामी दलदल, हामी चाहिँ कस्तो भएको थियो, पापमा डुबेको। परमेश्वरले के गर्नु, त्यो पापको खेल नै निकालिदिनु भयो हाम्रो जीवनबाट टोटल्ली। परमेश्वरले के गर्नुभयो, हामीलाई छुटकारा दिनुभयो, डेलिभरेन्स गर्नुभयो, छुटकारा भयो हामी सदाको लागि। हामीलाई के गर्नु, उहाँलाई सदाको लागि एक दिन दुई दिन 17ले भन्छ, उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनु भयो, मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। तपाईँले देख्नुहुन्छ गोलियत चाहिँ लडाइँको लागि बनाएको एउटा लडाकु थिए, जसको चाहिँ जीवनभरि लडाइँ गरेका थिए, युद्ध गरेका थिए, फाइट गरेका थिए। हुनसक्छ सबै लडाइँ जितेका थिए होला, तर सानो दाउदसँग एक दिन लडाइँ भयो नि, त्यो दिन दाउदले जित्दछ। तपाईँले मैले भन्नुहुन्छ, उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनु भयो, मेरा शत्रुबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। तपाईँ र मैले तपाईँमा आएको समस्यालाई कहिले पनि तपाईँको परमेश्वरभन्दा, मेरो परमेश्वरभन्दा ठुलो भनेर तपाईँले मैले भन्नु हुँदैन। हामीले कहिले पनि यो कुरा भन्नु हुँदैन। हामीले जहिले भन्नुपर्छ, मेरो परमेश्वर चाहिँ मेरो समस्याभन्दा, मेरो शक्तिभन्दा के छ, ठुलो छ। उहाँलाई केही कुरोसँग म तुलना गर्न सक्दिनँ तपाईँले भन्नुपर्छ। किनभने यहाँ के लेखेको छ, शक्तिशाली थिए अरे, तर पनि के गर्न सकेन, मलाई त्यसले नष्ट गर्न सक्दैन। उहाँले मलाई के गर्नुभयो, त्योबाट बचाउनु भयो। त्यो चाहिँ कस्तो थियो अरे भन्दा चाहिँ माइटी थियो अरे, त्यो चाहिँ शक्तिशाली थियो अरे। त्यो हेर्दा चाहिँ कस्तो थियो अरे भन्दा चाहिँ त्यो चाहिँ माइटी थियो अरे, होइन। For they were too mighty for me. हेर्नुहोस् त, त्यो चाहिँ हेर्दाखेरि चाहिँ कस्तो थियो अरे भन्दा चाहिँ साधारण थिएन अरे, त्यो चाहिँ यति शक्तिशाली थियो अरे त्यो शत्रु चाहिँ, होइन, मभन्दा अत्यन्त शक्तिशाली थिए भनेर लेख्दछ। भनेपछि हाम्रो शत्रु जतिसुकै शक्तिशाली होस्, तपाईँ र मैले कहिले पनि भन्नु हुँदैन मेरो शत्रुले मलाई नष्ट गर्न सक्छ। तपाईँ र मैले जहिले भन्नुपर्छ मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ। आमेन।
मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ, मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ, मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ, मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ। तपाईँले भनेको भनेको गर्नुहोस्। तपाईँको समस्या आउँछ, मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ, मेरो समस्याभन्दा मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ। My Lord is greater than my situation. मेरो बिग्रेको परिस्थितिभन्दा मेरो परमेश्वर ग्रेट हुनुहुन्छ, महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। तपाईँ भनेको भनेको हुनुहोस्। 18, मेरो विपत्तिको दिनमा तिनीहरू म माथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। म गाह्रो परेको बेला मेरो विपत्तिको दिनमा तिनीहरू आइपरे होइन, तर मेरो परमेश्वर मसँग हुनुहुन्थ्यो। But the Lord was my support. मलाई के को बिक्री, मेरो परमेश्वर के थियो? मेरो सपोर्टमा हुनुहुन्थ्यो, मेरो सहायतामा हुनुहुन्थ्यो, मेरो पक्षमा हुनुहुन्थ्यो। मलाई उत्साह गर्ने, मलाई जिताउने, मेरो विजय गर्ने परमेश्वर मसँग हुनुहुन्थ्यो। तपाईँ जहिले पनि यो कुरा घोषणा गर्नुहोस्। यदि तपाईँले यो कुरा घोषणा गर्नुहुन्छ, तपाईँले विजयलाई देख्नुहुन्छ। यो चाहिँ बिब्लिकल वे हो, यो चाहिँ बाइबलको एउटा तरिका हो। तपाईँ र मैले गर्नुपर्ने परमेश्वरप्रतिको यो एउटा देखाउनु पर्ने एउटा बोल्डनेस, एउटा साहसी हुन्छ नि, एउटा साहसीपन मुखले भन्दै हामीले जिउनु पर्ने। आमेन। नत्र भने तपाईँ र मैले मेरो शत्रुलाई के देख्छौँ? हामी ठुलो देख्छौँ, हामी परमेश्वरको शक्तिलाई सानो देखिपर्छ। तपाईँ र म भन्दै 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 हामी जिउनुपर्छ। परमेश्वरले यहाँहरू सबैलाई प्रभुको वचनबाट प्रशस्त मात्रामा आशिष दिउन्। तपाईँ प्रभुको वचन सुन्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीकोमा पुऱ्याउनुहोस्। जति धेरै तपाईँले वचन सुन्नुहुन्छ त्यति धेरै तपाईँ शक्तिशाली बन्नुहुन्छ। जय मसीह यहाँहरू सबैलाई।